Hi everyone, namaste. My name is Dilima Khanal and today I'm going to talk about the acid attack. हाम्रो कन्ट्रीमा, हाम्रो सोसाइटीमा स्टिल पनि यस्तो मान्छेहरू छन् जसले रिजेक्सन ह्यान्डल गर्न सक्नु हुँदैन। They just can't take no as an answer. उनीहरूले वुमेनलाई as a property view still पनि गर्छन् अनि वुमेनसँग जे मन लाग्यो त्यही गर्न मिल्ने खालको सोच्छन्। Of course, the root cause is patriarchy and the way society views women as an inferior being. हामीले अहिलेसम्म जति पनि एसिड अट्याक्सहरू भएको देखेको छौँ, जति पनि केसेसहरू भएको छ, त्यो केसेसहरूको एउटै मेन्टालिटी छ, यदि मैले उसलाई पाइनँ भने कसैले पनि पाउन सक्दैन। If I can't have her, no one else can. अनि यस्तो यस्तो कुरामा चाहिँ एसिडलाई एज अ वेपन युज गरेर वुमेनको physical appearance, mental torture, mentally चाहिँ एकदमै धेरै हर्ट गर्न खोज्ने। किन भन्दाखेरि उनीहरूले के सोध्छ भन्दाखेरि एउटा वुमेनलाई त फिजिकल अपियरेन्सले जज गरिन्छ सोसाइटीमा। सो यदि मैले उसको फिजिकल अपियरेन्सलाई नै बिगारिदिएँ भने उसको त स्ट्यान्डिङ एउटा सोसाइटीमा स्ट्यान्डिङ नै जान्छ। That means she will lose each and everything. र अनफर्चुनेटली त्यो हुन्छ पनि। एक त एसिड एट्याक पछाडि जुन त्यो हस्पिटलको चार्जेस हुन्छ, जुन त्यो पेन भिक्टिमले फिल गर्छ, पेनबाट जानुपर्ने हुन्छ, एकदमै गाह्रो हुन्छ होइन। कतिजना एसिड एट्याकर्सको एकदमै सिरियस ड्यामेज हुन्छ, जस्तो आँखा भयो, हियरिङ प्रब्लम भयो, स्किन भयो। अनि प्लस त्यो ट्रिटमेन्ट एकदमै धेरै एक्सपेन्सिभ हुन्छ, जुन उनीहरूले बियर पनि गर्न सक्नु हुँदैन। र गभर्मेन्टले पनि त्यो राहत दिँदा दिँदै कतिपय राहत आइपुग्छ होला, तर एकदम ढिला, कतिपय राहत आइ पनि पुग्दैन। सो उनीहरूको लागि एकदमै पेनफुल जर्नी हुन्छ त्यो, नचाहेको नसोचेको जर्नी हुन्छ त्यो। र एसिड अट्याकरले त्यही सोचेर केटीलाई एसिड अट्याक गरेको हुन्छ र आखिरमा त्यही नै हुन्छ। यदि कुनै भिक्टिमले त्यो स्टेज पास गर्नुभयो भने, ट्रिटमेन्टहरू सबै चिज राम्रोसँग भयो भने त्यस पछाडिको लाइफ बाँच्न उहाँहरूलाई एकदम धेरै गाह्रो हुन्छ। उहाँहरूलाई एउटा नर्मलभन्दा नर्मल जब पाउन पनि एकदमै धेरै गाह्रो हुन्छ। लिँदैन, कर्पोरेट कम्पनीजहरूले लिँदैन या कुनै पनि अर्गनाइजेसनले नै चाहँदैन, just because of appearance. And why acid attack criminal activity is increasing so much? Just because acid is easily available, extremely cheap, and a really, really cowardly act to commit. Still पनि हाम्रो सोसाइटीमा यो कुरा सुन्दा, यो कुरा बुझ्दा यति धेरै मन दुख्छ कि जे कुरामा पनि वुमेनलाई नै ब्लेम गर्ने कि त वुमेनलाई नै केयरफुल हो भन्ने गरिन्छ स्टिल पनि। रिसेन्टली एउटा न्युज पेपरमा एउटा आर्टिकल पब्लिस भएको थियो कि फिमेल जर्नलिस्टहरूले चाहिँ यौन हिंसाबाट कसरी बच्ने भनेर। I hope यो सबै तपाईँहरूले हेर्नु नै भएको छ होला, एक्चुली पढ्नु नै भयो होला। सो त्यसमा त्यो नराम्रो कुरा गर्ने मान्छेलाई नराम्रो भन्नुभन्दा पनि त्यहाँ केटीलाई चाहिँ कसरी यो नराम्रो कुराबाट बच्ने र त्यो मान्छेहरूबाट कसरी टाढा बस्ने भन्ने कुराहरू भनेको छ। जस्तो कि एक दुईवटा मात्र भन्छु म, सबै त भन्दिनँ। जस्तो कि मेल स्टाफहरूसँग एउटै कोठामा धेरै बेरसम्म नबस्ने, धेरै भिडभाडमा नजाने, अनि आफू म्यारिड हो भनेर जनाउने श्रृङ्गार गर्नु रे। के हो यो? And next thing, we can not even imagine त्यो एसिडको एक थोपा पनि आफ्नो बडीमा, फेसमा कतै टच हुँदा कस्तो दुख्छ भनेर। We can not even imagine. उहाँहरू त त्यो ट्रिटमेन्ट गर्दा गर्दै हजारचोटि मरेर बाँच्नुहुन्छ, त्यो लेभलको पेन हुन्छ उहाँहरूलाई। अनि त्यो ट्रिटमेन्ट पछाडिको स्ट्रगल्स त छँदैछ, रिजेक्सन, फ्रस्ट्रेसन, सोसाइटीको अनएक्सेप्टेन्स, जब नपाउने tension. So it's time we as a society, as a country, actually teach our children about the ideas of the consent and even more importantly, failure and rejection, even if that is not in love life, so that they grow up with those values. We should support acid attack victims by boosting their self-confidence, by supporting them in each and every steps, providing them equal job opportunities, and letting them live their life happily. Government should give them free of cost treatment facility or literally no charge treatment facility.
एन्ड लाइफको कुनै पनि मोडमा हामीले एसिड अट्याक भिक्टिमलाई भेट्यो भने we should always boost the confidence. अनि let's just stop saying बिचरा बिचरा, यो भयो, त्यो भयो. No, just let's empower them, what they can do. सबै क्यापेबिलिटी हुन्छ, सबै चिज गर्न सक्नुहुन्छ उहाँहरूले. So let's just empower them and let's not make them feel बिचरा. So guys, it's high time अब एसिड अट्याकको बारेमा एकदमै धेरै अवेरनेस फैलाउनुपर्छ. जति यो सोसाइटीमा अवेरनेस फैलाउँछौँ, त्यति नै मान्छेहरूले बुझ्छ और मेबी यो रोक्न सकिन्छ. अनि अर्को कुरा भनेको गभर्मेन्टले एकदमै स्ट्रिक्ट रुल्स ल्याउनुपर्छ. यो एसिड अट्याक गर्ने मान्छेलाई स्ट्रिक्टभन्दा स्ट्रिक्ट पनिसमेन्ट दिनुपर्छ, ताकि अरू मान्छेले यो फेरि गर्ने हिम्मतै नराखोस्. And also let me know in the comment box, तपाईँहरूलाई के लाग्छ, यो मान्छेलाई चाहिँ, यस्तो काम गर्ने मान्छेलाई, यस्तो घटिया काम गर्ने मान्छेलाई चाहिँ कुन चाहिँ सबसे राम्रो पनिसमेन्ट हुनसक्छ या कुन चाहिँ सबसे हार्ड पनिसमेन्ट हुनसक्छ, जो देखेर चाहिँ कुनै पनि मान्छेले एसिड अट्याक गर्ने हिम्मतै नआओस्. Thank you so much for watching my video. जति सक्दो त्यति एसिड अट्याकको बारेमा अवेरनेस फैलाऊ. हामी आफै पनि आफ्नो छेउछाउमा भएको मान्छेहरूलाई, सानो सानो बच्चाहरूलाई अहिलेदेखि नै यसको बारेमा भन्न सुरु गरौँ, ताकि यस्तो नराम्रो एक्टिभिटी हाम्रो सोसाइटीमा आउँदैन आओस्. Thank you so much. नमस्ते.